सम्पूर्णमा नमस्कार, स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा 2078 को वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। 2078 12 महिना 19 गतेका दिन है त। सेट रहेको छ ए है। ढिला नगरी प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 1, तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अप्सन नम्बर ए रहेको छ जाभा ट्रेन्च, बी रहेको छ मारियाना ट्रेन्च, यस्तै गरी सी रहेको छ बर्मुडा ट्रेन्च र डी रहेको छ पोर्टोरिको ट्रेन्च है। यसको सही एन्सर के होला त भन्नुहोस् त? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? यसको राइट एन्सर रहेको छ option number B Mariana Trench है। प्रश्न नम्बर 2, नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? Option A Godavari, option B रहेको छ फुलचोकी, अप्सन सी रहेको छ बन्दीपुर र डी रहेको छ गोसाइकुण्ड है। अब कुन होला यसको राइट एन्सर? नेपालको खनिज पदार्थमध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए गोदावरी। प्रश्न नम्बर 3 तर्फ जाउँ। कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए त? अप्सन ए जङ्गबहादुर, बी रहेको छ चन्द्र शमशेर, सी रहेको छ देव शमशेर र डी रहेको छ वीर शमशेर। के होला त यसको राइट एन्सर? कुन राणा प्रधानमन्त्री हुन् त गोरखापत्रको प्रकाशन सुरु गरेका? यसको right answer option number C Dev Shamsher हो है त साथीहरू। प्रश्न नम्बर 4 तर्फ जाउँ। हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास्य उत्पादनमा सहयोग पुर्याउने क्षेत्र कुन हो? प्रश्न पुनः एकपटक, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास्य उत्पादनमा सहयोग पुर्याउने क्षेत्र कुन हो? अप्सन ए कृषि, त्यस्तै गरी अप्सन बी रहेको छ उद्योग, सी रहेको छ पर्यटन र डी रहेको छ सेवा। यसको राइट एन्सर के होला साथीहरू? कमेन्ट गर्नु त। यसको राइट एन्सर रहेको छ अप्सन ए कृषि। प्रश्न नम्बर 5 तर्फ जाउँ। तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराईको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावतलाई सङ्केत गर्दछ? अप्सन नम्बर ए -0.3, बी रहेको छ -0.30, त्यस्तै गरी सी रहेको छ -3.0, त्यस्तै गरी डी रहेको छ 3.0। यसको राइट एन्सर के होला? अप्सन नम्बर सी -3.0। प्रश्न नम्बर 6 तर्फ जाउँ। सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? अब सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ त? Option A Kathmandu Nepal, option B रहेको छ नयाँ दिल्ली भारत, त्यस्तै गरी सी रहेको छ इस्लामाबाद पाकिस्तान र डी रहेको छ ढाका बङ्गलादेश। यसको राइट एन्सर रहेको छ option number A Kathmandu Nepal. प्रश्न नम्बर 7 तर्फ जाउँ। भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? प्रश्न पुनः एकपटक, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? के होला त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी है, सन्दुक रुइत है साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? अप्सन ए रहेको छ प्रतिस्पर्धी, बालमैत्री, रोजगारमूलक र उत्पादनमुखी। त्यस्तै गरी बी रहेको छ प्रतिस्पर्धी, अप्सन बी रहेको छ प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी। अप्सन सी रहेको छ प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक र रोजगारमूलक। यस्तै गरी डी रहेको छ प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक र उत्पादनमुखी।
खेल्न नजानी।
यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी है त। प्रश्न नम्बर 9 तर्फ जाउँ। मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के भनी बताएका छन्? ए रहेको छ सृजनात्मक उमेर, बी रहेको छ परिपक्वताको उमेर र सी रहेको छ लापरवाहीको उमेर, डी रहेको छ दुःखपूर्ण उमेर। अब मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के भनी बताएका छन् त? ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए सृजनात्मक उमेर है। हस् त साथीहरू, आजको भिडियो यति नै। अरू प्रश्नहरू पुनः अर्को भिडियोमा ल्याउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।